कि 8:15 पनि यति अब दार्जिलिङ पहाडमा त राति नै हो, 8:15 भनेपछि हामीले एक निन्द्रा पुऱ्याइसकेका हुन्छौँ। तर भए पनि यहाँ जति पनि माटो प्रेमी, जाति प्रेमी, उहाँले भनिहाल्नुभयो कि तपाईँहरूले यहाँ मलाई यत्रो समयको अब जहिले पनि यसरी अब तपाईँहरूले पर्खिदिनु भयो। दुई चार कुरा म बताउन चाहन्छु। यो एउटा सियोकको कम्युनिटी हलमा आएर यसरी ठुल्ठुलो 8:30 बजी राजनीतिक कुरा गर्नु पनि मिल्दैन। चारैपट्टि म जान्छु, म देख्छु मेरो जुन प्रचार प्रसार हुँदैछ, पोख्रेबुङदेखि लिएर आलुबारी, दबाई पानी चारैपट्टि म घुमेँ। पोखरे तपाईँहरूले जस्तो अरू जग्गामा पनि आमा बाबा बुवा है भाइ बहिनीहरू मसिना नानीहरू पनि लिए जो स्वागत हुँदैछ भन्थे। तर मलाई तपाईँहरू जस्तो गोर्खा सन्तानको समर्थन जुन मैले पाउँदैछु, खदा, अब खदाको लागि मात्र मैले बेग्लै एउटा गाडी खोज्नु पर्दैछ। लगभग मेरो भाइहरूले खदा गर्दा 75,000 भन्दा ज्यादा मलाई खदा लगाइसक्यो। त्यो 75,000 खदा त मेरो 75,000 भोट हो नि त। मैले त इलेक्सन त त्यसै जितेँ। पत्याउनु हुँदैन भने मेरो गाडी हेर्नुहोस्, पछाडि सिट भरि भयो। जुन जग्गामा म बस्दैछु, अब साथीभाइले त भन्दैछ यो त खदाकै इलेक्सन हार्यो भने खदाकै बिजनेस गऱ्यो भने अब म लखपति हुने जस्तो भयो। अब 30 रुपियाँ गोटा खदा बिक्री गर्दा त अब गर्नुहोस् त 75,000। र भोट मैले चुनाव मैले जितिसकेको छु। तपाईँहरूको जुन प्रकारको आशीर्वाद छ, त्यो सुभाष घिसिङको सोचको, जातिप्रतिको सोचको, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोको त्यो विजय हुनेछ। विमल गुरुङज्यू 2017मा जुन प्रकार 7मा जब विमल गुरुङज्यू जन्मिनुभयो त्यति बेला उनी गोर्खा जनमुक्ति मोर्चाका नेता थिए। तर 2017मा जुन प्रकारले उहाँले बङ्गालको दमन नीतिको विरोधमा विरोध गरेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा कुर्सी सर्वस्व, अब के चाहिँ थिएन विमल गुरुङको जिउकोमा, के चाहिँ थिएन, पावर थियो, साइलेन्ट थियो, क्याबिनेट मिनिस्टरको दर्जा थियो, तर भए पनि जाति उन्मुक्तिको लागि, गोर्खा आत्मस्वाभिमानको लागि उहाँले बङ्गालको दासत्व नसमाट्ने, बरु जङ्गलै बस्नु रुचाउने, त्यसले गर्दा उनी आज भारतीय गोर्खाको एउटा नेताको रूपमा उब्जेका छन्। त्यसलाई पनि हामीले अनर गर्नुपर्छ। अब हाम्रो त राजनीतिक दुश्मन, अब दुश्मनी थियो, हामी अब राजनीतिक दुश्मनी एउटा कुरो हो, पार्टीगत दुश्मनी एउटा कुरो हो, त्यो हुन्छ। तर जातीय दुश्मन, जातिको दुश्मनलाई चाहिँ न त हामीले कहिले माफ गर्नु सक्छौँ, न त तपाईँहरूले कहिले माफ गर्नुहुन्छ, न त कहिले माफ गर्नुहुन्छ। र आजको दिनमा जुन प्रकारले हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले पनि, मैले पनि अब तपाईँहरूले सानो छन् अब है, के के भन्नु होला, सानो छ, बाघको बच्चा बिरालु जस्तै देख्छ पहिला त, अब कतिले पत्याएको पनि थिएन। र मोहन घिसिङज्यूले पनि जुन उदारता देखाउनु भयो कि एउटा आफ्नै आमाको लास पहाडमा नल्याउनु दिएको, आफ्नै बाबुको घेवा खाएर उहाँलाई निष्कासित गरेको, तर भए पनि मोहन घिसिङज्यूले मेरो जन्म दिने आमाभन्दा चाहिँ गोर्खाल्यान्ड आमा ठुलो हो र मेरो बाउले भोगेको कष्टभन्दा चाहिँ मेरो जातिले भोगेको कष्ट चाहिँ ठुलो हो भनेर जुन प्रकारमा दिल्लीमा गएर हाम्रो अब त्यो एउटा युनिफिकेसन भयो, अलायन्स भयो। हामी सिधै बीजेपीकोमा जानु सक्थ्यौँ, बीजेपीकोमा गएर हामी समर्थन गर्नु सक्थ्यौँ, तर त्यसले गोर्खा जातिको एकतामा एउटा प्रश्न चिन्ह उठाउँछ, यिनीहरू दाजुभाइ त मिलेको छैन भन्ने एउटा प्रश्न चिन्ह हुन्छ। गोर्खामा सबैभन्दा ठुलो खाँचो एकताको, हामी कहिले पनि एक हुन सकेनौँ, यसै कारण हामी टुक्रा टुक्रा भयो। पहिला दार्जिलिङमा 1980 सालभन्दा अगाडि नबुला, नेबुला, नेपाली, भुटिया, लाप्चे भन्ने थियो र यो तीन जातमा हामी विभाजित थियौँ। यसलाई एक गर्नु सुभाष घिसिङज्यूले एउटा 86को आन्दोलन गरेर सबलाई एउटा छातामुनि ल्यायो, जसलाई हामीले गोर्खा भन्छौँ, त्यो छातामुनि आयो। तर जस्तो ममता ब्यानर्जीले पहाडमा एउटा राजनीतिक पाइला राख्यो, हामीलाई जात जातमा फेरि विभाजित गरेर धेरैवटा बोर्ड बनाएर हेर्नुहोस् त पहाडमा।
आज रङ बिरङ्गी झन्डा, हामी राई हुनुमा गर्व गर्यौँ, हामी लिम्बू हुनुमा गर्व गर्यौँ, हामी तामाङ हुनुमा गर्व गर्यौँ, हामी तर गोर्खा कहिले पनि हुनु सकेनौँ। रावणले मर्ने बेलामा रामलाई के भन्छ? रामलाई उसले सोध्छ, हे राम, बलमा तिमी भन्दा म बलवान, बुद्धिमा पनि म तिमी भन्दा पाण्डित्य, तिम्रो सुनको महल मेरो सुनको देश, म त्रिलोक विजयता, सब कुरामा तिमी भन्दा म सर्वश्रेष्ठ, तर आज तिमीले मलाई मार्यौ र म हार्दैछु, कारण तिम्रो भाइ तिमीसँग छ, मेरो भाइ दुश्मनसँग छ। र यो प्रकारको हाम्रो एकता, हाम्रो भाइ भाइमा जुन लडाइँ थियो, तर आज हेर्नुहोस् है, हामी सब पार्टी पहाडको जति पनि महत्त्व अब प्रभावशाली पार्टी गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल, अब तपाईँहरूको झन्डा हाइज्याक भएको छ, डुप्लिकेटहरूले खासाकोहरूले पनि यही झन्डा भन्दैछ। तर अब झन्डा यही भन्ने त सिम्बल पनि त उसको हुनुपर्ने थियो नि त। अब सिम्बल पनि उठेको छ, त्यो पेनको निबमा उठेको छ, निबमा पुरै पेनमा उठेको भए पनि त एउटा कुरा। अब निबले के लेख्नु, त्यो मसिना भएको निब छ है यो, अब आधा कल्चो मान्छे। अब हेर्नुहोस् है, उसको राजनीतिक बुद्धिमत्ता भन्ने के छ र? राजनीतिक बुद्धिमत्ता भन्ने छैन। अब माछालाई रुख चढ भन्दा हुन्छ। यो विनय तामाङज्यूको चाहिँ राजनीतिक बुद्धिमत्ता छैन। राजनीतिक बुद्धिमत्ता हुने भए चाहिँ ऊ चाहिँ एमपी चुनावमा उठ्नुपर्ने थियो। एमपीमा एउटा पार्टीको अध्यक्ष चाहिँ एमपी चुनावमा उठेर, अब अमर सिंह राई जस्तो टट्टु मान्छेलाई चाहिँ एमपी उठाएर ऊ चाहिँ फेरि यहाँनिर एमएलए उठ्ने, अब दार्जिलिङमा मात्र सीमित भयो नि त ऊ त होइन। फेरि यो भोट ऊ हार्दैछ, किनभने पहाडमा एउटा नयाँ नारा लाग्नु थाल्यो। पहाडमा तपाईँले कहिले नसुनेको नारा, हामीले जिन्दाबाद जिन्दाबादको नारा लाग्छौँ, वी वानको नारा लाग्छौँ, we want justice भन्ने। तर योपालि त कस्तो नारा लाग्यो, चोटालाई होइन मोटालाई भन्दैछ। अब सबले भन्दैछ, एकदम हिट भयो। अब विपक्षको साथीहरूले मलाई हात्ती पनि भन्छ, गैँडा।